गर्नु चाहिँ विदेशमा के जस्तो लाग्यो भन्दा मलाई चाहिँ यो यस्तो छ काइडक्स हाल्नु चाहिँ अब यसलाई कहाँ कहाँ के के मिलाउने त। ल ल केटाहरूले चाहिँ बत्ती ल्यायो साथीहरू। यसो हेर्दा यो फेरि यो गाडी ड्युटीको लागि किनिदिएको पठाउनै सकिरहेको छैन यार। कुकर त के साह्रो रातो देखेको म विदेश आउने बेलामा आमाले। हेलो नमस्ते, स्वागत छ साथीहरू सबैजनालाई नयाँ भिडियोमा। अब भर्खर चाहिँ म चाहिँ भाइ र मेरो भाइ चाहिँ उता स्कुल गएको छ, अनि त्यसको जाइरो कार्ड लिएर मेरो जाइरो कार्ड लगेर एड्रेस चेन्ज गरेर आइपुगेँ। अनि चाहिँ अब यो रुम सर्नु चाहिँ लास्टै ऊ के अब यता चेन्ज गर्ने, अब ब्याङ्कमा अस्ति गएको थिएँ, एड्रेस चेन्ज नगरेपछि ब्याङ्कमा नि मिल्दैन भनेर भने पोस्टल अफिस जानु पऱ्यो, त्यहाँ पनि चेन्ज गरेँ। किन भन्दा पहिलाको पालि म नियोङ्गो गएको हुँदाखेरि जापानिज स्कुल हुँदाखेरि चाहिँ त्यति बेला चेन्ज गर्दा त्यहीँको त्यहीँ थियो र एउटै ठाउँबाट हुन्थ्यो, एड्रेस मात्र अब घर मात्र चेन्ज गरेर हुन्थ्यो। योपालि चाहिँ महानगरपालिका नै चेन्ज गरेको भएर चाहिँ उताबाट बसाइ सराइको कागजपत्र ल्याएर यता हालेर फेरि यताबाट ए गरेर दुनियाँ हुने रहेछ कि साथीहरू। यो रुम सर्नु चाहिँ विदेशमा के जस्तो लाग्यो भन्दा मलाई चाहिँ यो भर्खर नेपालबाट आएको जस्तै लाग्यो कि। किन भन्दा अब दुनियाँ अब कहाँ के हो केही थाहा हुँदैन कि, भर्खर आएको छ अब यो ठाउँ नै कहाँ हो होइन, के हो कहाँ कहाँ के के छ पुरै सर्वे हान्नुपर्ने छ। भनेपछि त्यही भएर मैले नै अनि काममा पनि बिदा मागेर आज र भोलि मलाई बिदा चाहिन्छ। किन भन्दा अब नयाँ ठाउँमा सराएको छु, स्टेसन कति टाढा छ सब चेक गर्नुपर्छ मैले, र कहाँ कहाँ के के सामानहरू किन्नलाई पाउँछ सब त्यो चेक गर्नुपर्ने, 2 दिन बिदा चाहिन्छ, एक दिन चाहिँ मलाई सामान मिलाउने टाइम लाग्छ भनेर भनेको थिएँ। अनि उहाँहरूले हाकिमहरूले बिदा दिनुभएको थियो र अनि त्यही अनुसारले अहिले आएको। अब यहाँ यस्तो छ नि साथीहरू, अब यो यता फेसमा मैले उताको भ्यू हेरिरहेको छु, देख्नु बित्तिकै हरेस लागिरहेको रहेछ। अब तपाईँहरूलाई देखाउँछु त साथीहरू किन मलाई हरेस लागिरहेछ भन्दा अगाडिको भ्यू चाहिँ यस्तो छ काइडक्स हाल्नु चाहिँ अब यसलाई कहाँ कहाँ के के मिलाउने त। ल हेर्नु त साथीहरू, भद्र गोल हरि बिजोग हरि मात्र होइन, यो त हरि श्याम राधे कृष्ण सबै बिजोग छ। आदि बक्सा यहाँ छ, अब यो पुरा अनबक्स गर्नुपर्ने छ। हिजो चाहिँ अब घर अनबक्स गरियो, कता कता के के छ भनेर सर्वे हान्यो। अब आज अनबक्सिङ चाहिँ रियल अनबक्सिङ चाहिँ यो हुन्छ साथीहरू। कहाँ कहाँ सामान के के हालेको छ आफूलाई थाहा छैन, खोल्दैछौँ, मिस्ट्री ओपन गर्दैछौँ, ए यो यहाँ रहेछ भन्ने त्यो त्यहाँ रहेछ भन्ने। अब भाइ निरज चाहिँ उता स्कुलमा छ, त्यसको चाहिँ आज एक्जाम रहेछ, नत्र बिदा राख्नुहुन्थ्यो। फेरि अब बिदा राखेर नि अब फेरि अलिकति नराम्रो हुन्छ कि एटेन्डेन्सहरू कम भएपछि यहाँ भिजा नदिने चान्स धेरै छ। किन भन्दा आजकल दुनियाँथरी नयाँ नियम ल्याएको छ यिनीहरूले, कसरी चाहिँ खेदम भइरहेछ, छिस्स केही पायो कि त finish, one miss game finish छ साथीहरू। त्यही भएर चाहिँ त्यसलाई चाहिँ भन्नु जा स्कुल जा, म यताउता नगरपालिका काम सकाएर आएपछि यहाँको कामहरू यताउता गर्छु भनेर भनेर त्यसलाई चाहिँ पठाएँ। पठाउनु त पठाएँ, अब यो एक्लै पो कसरी गर्ने, यो महाभारत छ यहाँ, अब आकाश छ यहाँ, यो गन्जाको यार कहाँ कहाँ के के राख्ने भनेरै अब सोच्न सकिरहेको छैन, कहाँबाट स्टार्ट गरौँ भनेर थाहा भइरहेको छैन साथीहरू। यहाँ अब कहाँबाट स्टार्ट गर्ने, अयो कहाँबाट स्टार्ट गरौँ भनेर थाहा छैन। रनमती पलङ मिलाउँ भने नि एक्लैले सक्दैन। पोहोर परार साल पनि हाम्रो पिके भाइले मिलाएर सघाइदिएको थियो। अब कहाँबाट मिलाउने भन्ने कुरै थाहा भएन कि साथीहरू यार। तेरिका साला यो रुम सर्न त पाण्डु काम रहेछ, पाण्डु एक नम्बर गान्डु नै काम रहेछ यार। कहाँबाट मिलाउँ भनेर थाहा छैन। अब क्यामेरा राखौँ भने क्यामेरा राख्ने ठाउँ पनि कहाँ राख्ने, लाटै झऱ्यो होइन, अनि खिचाखिची हो। म चाहिँ अनि भिडियो खिचिरहेको छ भनेर काम गरे गरे लास्टमा भिडियो नखिचिरहेको हुने। ल त्यही छ साथीहरू, एकछिन अब के न एकछिन म ब्रेक गर्नु पऱ्यो, भर्खर आइपुगेको, एकछिन आराम गर्नु पऱ्यो। पानी खाउँ भने पानी पनि मैले यता कता बाक्समा हालेको थिएँ, अब कता हालेको छ थाहा नै छैन। पानी पिउँछु अनि पछि यसो ठन्डा दिमागले सोचेर अनि पछि चाहिँ सुरु गर्छु म बिस्तारै ट्याक्रे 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 गर्दै। अब मिलाउनु त पऱ्यो, यतिकै छोडेर त हुँदैन होइन, कम छ त गन्दाको यहाँ फेरि ए यसले यहाँ पर्स यहाँ बेसीमा छोडेर गएछ। अनि चाहिँ मलाई डुवाइ के डुवाइ फोन हानेर मैले बाटोमा पर्स झारे क्या हो भनेर करा करा गर्छ, यहाँ छोडेर गएछ त्यसले पर्स चाहिँ। ल ल एकछिन राख्छु त साथीहरू है, यसो सोध्छु यार म कहाँबाट स्टार्ट गर्ने भन्ने कुरै थाहा छैन। यो आकाशवाला गन्दाको पर्दा पनि छैन, पर्दा नि किन्नुपर्ने त्यसका बाजे। ल साथीहरू एकछिन राख्छु, अहिले एकछिनमा फेरि क्यामेरा खोल्छु म स्टार्ट गर्ने बेला। तपाईँहरूलाई नदेखाइकन स्टार्ट गर्दिनँ म, देखाउनु पऱ्यो नि रियाक्सन। आकाशवाला यो गन्जागोल कसरी सुरुवात गर्ने कसरी अन्त्य गर्ने नै थाहा छैन, अन्त्यको त कुरा होइन, सुरुवात कसरी गर्ने त्यो थाहा छैन है त साथीहरू है त। ल ल अब सुरु गरौँ साथीहरू, ल अनबक्सिङ सुरु है साथीहरू। ल केटाहरूले चाहिँ बत्ती ल्यायो साथीहरू, यो चाहिँ हिजो यहाँ थियो रिमोटवाला, अनि यो चाहिँ फेरि यहाँको चाहिँ स्विच छैन रहेछ। अनि पछि उनीहरूले चाहिँ त्यहाँको त्यहाँ चेन्ज गर्यो, नयाँ ल्याएर त्यहाँ राख्यो, त्यो चाहिँ अब रिमोटले चल्छ। त्यहाँ पछि मेरोमा हालेँ एउटा, अर्को चाहिँ अब अर्कोचोटि ल्याएर हालिदिन्छु भन्यो। अनि निरजकोमा चाहिँ अहिले छैन, ऊ खाली छ। अब यो सब सामान त निकालियो साथीहरू होइन, के के हो के के अब बिस्तारै मिलाउनु पऱ्यो। यसो हेर्दा यो फेरि यो गाडी ड्युटीको लागि किनिदिएको पठाउनै सकिरहेको छैन यार। कसैले लगिदिन सक्नुहुन्छ भने सम्पर्क गर्नुहोला। अहिलेदेखि किनेको होइन यो गाडी, कति साल अगाडि किने, एक साल अगाडि किनेको, स्टिकरै ढुट्टो मकिसक्यो। अब अहिलेलाई चाहिँ यसो गर्नु पऱ्यो साथीहरू। मेन समस्या देखेँ कि मैले यो बेड देखेँ कि, यो बेड मिलाएपछि चाहिँ अब चाहिँ लगभग समस्या यहाँ स्पेसहरू खाली हुन्छ जस्तो लाग्यो। त्यही भएर पहिला सुरुमा चाहिँ बेड बनाऊँ। अब मेरो यो फेरि स्पेस पनि धेरै छैन कि फोनमा अर्को ऊ छ, किनभने 4 वर्ष यो फोन चलाएँ, 64 जिबीको, भिडियो खिच्दै डिलिट गर्दै एडिट गर्दै भिडियो खिच्दै डिलिट गर्दै त्यसरी चलाइरहेको छु, गुजारा त्यसरी चलाइरहेको छु साथीहरू। त्यही भएर पहिला अब बेड मिलाउँछु, यो दुइटा बेड मिलाइसकेपछि यहाँ स्पेस हुन्छ, त्यसपछि सोच्न सक्ने के आउँछ। नत्र भने म यहाँ अहिलेदेखि 25 मिनट भइसक्यो कि म यहाँ उभिएकै मात्र न काम अगाडि बढाएछ। यस्तो भयो भने चाहिँ फेरि लास्ट दिमाग तातेर आउँछ मेरो चाहिँ। त्यही भएर अब यहाँ मेरो रुम चाहिँ यतापट्टि भएपछि अब पहिला म यहाँ बेड सेट गर्छु, त्यसपछि मात्र म अनि अघि बढ्छु, नत्र भने उज्यालोमै काम तमाम गर्नुपर्छ, नत्र भने अँध्यारो भएपछि उसै दिमागले चल्दैन, भोक पनि लागिरहेको हुन्छ। त्यही भएर बेड ठ्याक्क मिलाइहाल्छ त साथीहरू म है त है। अहिले यस्तो चाहिँ स्थिति बेडको, यो चाहिँ बिहानै भारी छ कि यो चाहिँ ओभर भारी छ, अनि त्यही भएर चाहिँ पहिला बिहान निरज हुँदाखेरि नै लिएर आएँ, अब एक्लै चाहिँ अब इन्स्टल गर्छु। अहिले अवस्था यस्तो छ, एकछिनमा देखाउँछु त साथीहरू। सामान ल्याइयो साथीहरू, कुन चाहिँ कता को पार्ट हो त्यो थाहा छैन। ल साथीहरू, सामान चाहिँ लगभग लगभग मिलाइसक्यो। यसको यतापट्टि रुममा बत्ती यसको पछि आउँछ, तर बेडकै बत्ती छ। मेरो यतापट्टि मिलाउँदैछु। त्यहाँ अब कुकर त के साह्रो रातो देखेको, यसको कलरले हो कि केले हो कि नधोएर, धुनु चाहिँ फेरि डेली धुन्छ, खोइ के भएर यो ग्यासमा डढ्दो रहेछ कि क्या हो होइन। यहाँ लगभग सामानहरू मिलाइसक्यो, मरमसला तेलहरू यता तल हालेको छ साथी हो। यतातिर चामल यता बाक्सामा भयो, यता माथि खै के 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 कता कता राखेको छ, अब आफैलाई खोज्नलाई पछि हुन्छ। यता यो राइस कुकर राखेर फोहोरहरू मिलाउँदैछु। अब यहाँ जुत्ताहरू यो बाक्सामा छ, सब निकाल्नु पर्ने छ। बिस्तारै बाक्सा खाली हुँदैछ साथीहरू।
खाली भइसक्यो सब।
त्यही त, अब मलाई चाहिँ भोकले रन थलिसक्यो। अघि अब पलङ मिलाउने बेला दिमाग ह्याङ भइसकेको थियो। अब लगभग लगभग सेट हुँदैछ साथीहरू बिस्तारै। अझै अब अलिक समय लाग्छ। फुल सेट भएर चाहिँ टक्क होइन। यो सेट गर्दा गर्दै फेरि छोडेर हिँड्नुपर्ने हुँदो रहेछ कि यो विदेशको बसाइ त्यही रहेछ कि कतिखेर निस्किनुपर्छ, टाप हान्नुपर्छ थाहा हुँदैन। यो विदेशको बसाइ नै यही रहेछ कि, टुङ्गो नहुने जीवन जस्तै। आम्बो, यो फेरि म विदेश आउने बेलामा आमाले हातले बुनेरको गलबन्दी हो, नेपालको झन्डाको कलरको, आमाको चिनो। के के भेट्यो भेट्यो अघि। यो फेरि यो लेदरको ज्याकेट फेरि मलाई अघि पहिला एउटा फ्याक्ट्रीमा काम गर्थेँ, त्यहाँको बुढाले कन्सर्टमा लाउनुहुन्छ भनेर लेदरको ज्याकेट दिएको, स्टकआउट जस्तो कडा छ हौ। भनेपछि यहाँ चाहिँ होइन, बुढाले गिफ्ट दिएको, उयो गिटारसँग, यो गिटारसँग गिफ्ट दिएको यो ज्याकेट चाहिँ साथीहरू। बुढाले म्युजिसियन रहेछ, अनि यो चाहिँ कडा हुन्छ ल भनेर यहाँ मेभिएस रे ग्याङको नाम पनि, बुढाहरू बाइकर। त्यो मैले पहिला त एकचोटि त्यो बाइक हार्ले डेभिडसन कि खोइ के डेभिडसन बाइक देखाउँदाखेरि हो त्यो बुढाको हो कि, बुढा चाहिँ राइडर रहेछ। अनि यस्तो ज्याकेट पुरा मेभिएस ग्याङ रे बुढाहरूको फेरि टोकियो जापान भनेर बुढाले गिफ्ट दिएको थियो। अब झ्याप्प दाल पकाउँदैछु साथीहरू, अब मासु भुट्छु। अब आज
अझ लामो पो भयो त मेरोमा। लामो त ठिक्क है यतिको त।
अझै तँलाई त यसले त अब भ्याउँछै भ्याउँदैन।
किन?
हुन्छ।
एउटाले पुगिसक्यो झन्डै। यहाँ अझ अर्को छ ल।
ल ल, यसो चाहिँ यहाँ ठुलो क्लोजेट पनि छ क्या साथीहरू, यहाँ गरौँ रङ डङ हुँदै खालको। ल त्यही छ साथीहरू, बिस्तारै मिल्दैछ जिन्दगीको हिसाब किताब भन्ने आशा चाहिँ गरेर गरौँ होइन, मिलाउँदैछु। फ्रिज चाहिँ हाम्रो अहिलेको अवस्था हेर्नु पर्दा पुरा खाली छ।
ए अघि प्यास लगाएर एप्पल जुस लिएर आएको, अब भोलि यसलाई भर्नुपर्ने छ। यो भर्दाखेरि नै 25-30 हजार यहीँ सकिन्छ। तर उही भरे भरे हो, चाहिने चिज मात्र ल्याउने, तरकारी मासु अरू अहिलेलाई केही नलिएर अवस्था। गोजीमा ठुलो प्वाल परेको छ, त्यसलाई केही समय सिलाउनु पर्नेछ। त्यसपछि अनिपछि सिलाइसकेपछि भरौँला फ्रिज। अहिलेलाई केही उ नगरौँ, यस्तै छ जिन्दगी। कतिखेर खाना खाएर सुताउनु जस्तो भइसक्यो, जिउ गलेर खुलित भइसक्यो। सामान बोकेर ओसार्दा मिलाउँदा दिमाग दुखेदो रहेछ। र न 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 हुने गरी जुत्ता राख्ने ऱ्याक चाहिँ ऊ त्यहाँ पर छ। ओहो यता त्यहाँसम्म जानुलाई नै उस्तो भयो कि भाइ के लागिरहेको छ।
म त यहाँ कस्तो अहिले ठक्क बेडमा बस्दाखेरि त नेपालमा छु जस्तो फस्स लाग्यो, त्यो घर ठुलो भएर के। सानो बस्दाखेरि जापानमा बस्दा जस्तो ढ्याक्क ठुलो नेपालमा नस्टाल्जी हुन्छ नि, ठक्क कुन चाहिँ घर गएर बसेर जस्तो फिल आइदिरहेको।
ल अब अझै मिलाउन बाँकी नै छ साथीहरू यहाँ। ल अब एकछिन राख्छु साथीहरू, के थियो भनेर अपडेट दिन लागेको। मैले चाहिँ अहिले निरजको फोनबाट गरिरहेको छु, मेरो फोनको चाहिँ स्टोरेजै सक्यो कि फुल भयो भनेर अघि कति बेला ट्राइपोडमा राखेर भिडियो खिच्दै थियो, आएर बन्द गर्नु परेको त स्टोरेज फुल भनेर पो आइकन आइरहेको रहेछ। के को हौ यहाँ यस्तै थियो, यो भात टाँसेको जस्तो छ त नि, पेन्ट हो।
पेन्ट हो यो।
ल साथीहरू अब केही मिलाउँदै गरौँ है। त मिला म खाना बनाउँछु है।
यो मिलाउनेहरू सब फाल्ने हो।
यो यिनीहरू चाहिँ उतो गोमीकोमा हाल्न छुट्टा त फोहोर छुट्टा त, यहाँ पनि फेरि फोहोर छुट्याउनु पर्ने रहेछ कि झ्याउ चाहिँ त्यही भयो क्या। भिडियो त नि स्टप जस्तो भयो त नि,
यो के अरे पछि गेम सेम किन्दाखेरि गरिरहेको यो मात्र लाएर यस्तो ब्यागमा ए गरेर पछाडि जाम झान्केको त को हो यो भनेर भन्छ होला गेम किन यस्तो लाएर यत्रो भुँडी लिएर ठ्याक्क गणपति बाबाको भेषमा चढे जस्तै
के गर्ने। खजुरे दाइ जस्तो त्यो तेरो यो कपाल लामो हुँदा यस्तो ज्याकेट नलाउँदा त
हो र। यस्तो के अरे
टी सर्टहरू सर्ट नलाइकन यो मात्र लाउँदा त खजुरे दाजु देखिहाल्छ नि मलाई।
ट्राई गरौँ न, हजुरले देख्छ कि
कपाल लामोहरू त ब्रुसलीको एक्सन देखाउँछ नि, ज्याकी च्यानहरूको गरेर जिन्स प्यान्ट पनि काटेर हाफ प्यान्ट बनाएर नि होला अझै उ गरेर लगाएको।
देख्छ क्या हो हजुर त। यस्तो अझ यस्तो यस्तो गर्छ खुट्टाले यस्तो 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 गरेर यस्तो गरेर गर्छ त यस्तो ठिक्क रहेछ त यो, एक दुई यहाँ लाएर जानुपर्ने रहेछ।
त्यो बटन चाहिँ किन्नलाई दाइमारो बिल्डिङमा जानुपर्ने, त्यो बटन हाल्नै सक्दैन होला। किने पनि यहाँको यो एउटा बटन चाहिँ छैन नि त यसको, यहाँको यो
ठिक्क भएपछि भइरहने त। कस्तो देख्छ आँखा त हेर्न पो मन लाग्यो पहिला सुरु। आम्मा हो। त्यो के अरे त्यो घरसम्म देख्दो रहेछ त। थ्याट, कस्तो देखेको यो त।
के को चाहिँ रिमोट हो यो?
त्यो एसीको
यो
मेरो पुरानो एसीको त्यो तलको
ए हिटरको,
होइन, ऊ त्यो एसी भनेको।
ए फ्यानको, ए यो फेरि रातोमा पारेको थिएँ मैले।
ए बल्लको रुम कस्तो अर्कै देखेँ त अहिले त्यो उयोमा देखेर कस्तो अर्कै रुम लागेको। यो त ओरिजिनल होला है,
ओरिजिनल लेदर हो नि। बुढाले कति साल लगाएको भन्थ्यो, बुढाहरूको ग्याङ रहेछ यो, राइडर ग्याङको।
यो गेमको नाम हो यो मी पिस। अनि यो लाएर टोकियो जापान यो लाएर हिँड्यो भने त अनि त्यस्तैहरूले त बुढाहरूले त यो त त्यसको यो छोरा हो क्या हो भनेर यस्तो हेर अनुहारहरू त भेटे भनेर सेकेन्ड ह्यान्ड त्यो गर्नु
त्यही बुढाले दिएको हो नि त उ त्यो गिटारसँग, यो गिटारसँग। अनि कम दामी थियो त नि। अझ मैले यो त्यो दाइमार बिल्डिङबाट कालो छैन कलरको त्यो लेदरमा लाउँदाखेरि पोलिस गर्ने हुँदो रहेछ। यसको यो पुरै छाला यता साइड साइडको छैन, पुरै त्यो छाला गएर हरियो खालको भएको थियो। हो त्यो पोलिस लगाएपछि त नयाँ जस्तो भएको छ, नत्र भने यो घाँटी गर्दनको छैन, यतातिर त कालो छाला खुइलेर नि हरियो निस्किने भएको थियो। त्यो पोलिस लगाएपछि चडक्क टल्काएछ नि त्यो धारहरू। यतातिर पनि हुँदैछ। ऊ लगा कहाँ उम्रिरहेको जाडो।
यो कति चिसो छ, त्यो जाडो होइन कि, यसो छुँदा छुँदा चिसो भएको।
ल ल ल, लुगा फेरि चिसो लाग्छ फेरि। ल त्यही छ साथीहरू, एकछिन अब फेरि सफा गरौँ मिलाउँ होइन, र त्यसपछि फेरि ब्याक टु अरू काममा लाग्नु पऱ्यो फेरि। अब त्यो चाहिँ आज फेरि अब पर्दा सर्दा छैन, रङडङ पारीबाट मेरो त वारी नै देख्छ, भित्र सबै माल होइन, सबै देख्छ छर्लङ्गै।
बिहान 6 बजीतिर आँखा उग्रिन्छ हेर्न।
आँखा उठ्छ, अब के गर्ने, अब छैन। अब भोलि अब एमाजोनबाट नापेर मगाउनु पऱ्यो पर्दा पनि। ल अहिले एकछिन राखेँ साथीहरू है त, एकछिन मिलाउँछु सामानहरू, अनि त्यसपछि मासु भुट्नु पऱ्यो। हाम्रो नेपालीहरूको चाहिँ रीति हो नि त, नयाँ रुममा गइसकेपछि मासु पकाएर खानुपर्छ भन्ने चाहिँ हो, त्यसलाई पालना गर्दै अब मासु पकाउँछ त साथीहरू म चाहिँ है। ल एकछिन राखेँ, इनकेस अहिले म जागर चल्यो भने थाकिरहेको छु लास्टै होइन, भयो भने खाना खाने बेला भिडियो निकाल्छु, नत्र भने चाहिँ यति नै हुन्छ भन्ने आश गर्दै बसौँ। सायद अहिले म निकाल्न सक्छु होला भिडियो है त। अफिसियली आजबाट चाहिँ अब म स्यालेरी म्यान।
कलेजको स्टुडेन्ट हो आज। अब यार +2 ब्याचलर, फेरि यहाँ जापान आएर कलेज, तनावै तनाव छ, खल्तीमा एक रुपियाँ छैन। क्लासको टाइम चाहिँ यस्तो रहेछ है।
बेसी हेर्नु चाहिँ अब कतिजना काम आयो आएन चेक गरेर पठाउनु पर्छ कि। सिफ्टहरू बनाउने। 400को सामान 250मा